सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र विशेष त आज यस सेन्ट जोसेफ विद्यालयले आफ्नो विद्यालयको स्पोर्ट्स डे कार्यक्रम सञ्चालन गरेर मलाई यस कार्यक्रममा गोर्खा नगरपालिकाको नगर प्रमुखको हैसियतमा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर प्रदान गर्नुभयो, यस कार्यक्रमको उद्घाटन गर्ने अवसर प्रदान गर्नुभयो। त्यसको निम्ति म यस विद्यालय र विद्यालय परिवारलाई गोर्खा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेषतः यो विद्यालयले आज स्पोर्ट्स डे मनाएर विद्यार्थीहरूमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने अवसर जो निरन्तर प्रदान गर्दै आएको छ र आज त्यसलाई यो कार्यक्रमको माध्यमबाट प्रदर्शन गरेको छ। यसबाट म अत्यन्तै प्रभावित छु। विद्यालयले कुनै पनि विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउनको लागि विभिन्न खालका कार्यक्रमहरू गर्नुपर्दछ। सांस्कृतिक प्रतिभा हुनसक्छ, खेलकुद प्रतिभा हुनसक्छ, शैक्षिक प्रतिभा हुनसक्छ, प्राविधिक प्रतिभा हुनसक्छ, अरू विभिन्न विभिन्न प्रतिभाहरू हुन सक्छन्। ती सबै प्रतिभालाई विद्यालयले समयमा नै प्रस्फुटन गराउन सक्यो भने विद्यार्थीले आफ्नो जीवन अथवा समाज सेवा गर्नेदेखि लिएर हरेक पक्षमा सहयोग पुर्याउन सक्ने एउटा भविष्यमा राष्ट्रको एउटा बहुमूल्य अथवा राष्ट्रको एउटा महत्त्वपूर्ण कर्णधारहरू हुन सक्ने सम्भावना चाहिँ यही विद्यालय तहबाटै हुने हो। त्यसै कारणले आज हामीले यहाँहरूले प्रदर्शन गर्नुभएको, यहाँहरूले डेमोन्स्ट्रेसन गरिराख्नु भएको छ जुन कार्यक्रमहरू, त्यसबाट हामी प्रभावित छौँ। कार्यक्रममा सुरुमै स्वागत कार्यक्रममा विभिन्न नृत्यहरू, संस्कृतिहरू, जातीय संस्कृतिहरूलाई एउटै नृत्यको माध्यमबाट यहाँहरूले प्रस्तुत गर्नुभयो। समयको हिसाबले र प्रदर्शनको सबै जात जाति भाषा भाषीको हामीसँग भएको चाहिँ विभिन्न खालका संस्कृतिहरूलाई प्रदर्शन गर्ने हिसाबले त्यसरी प्रदर्शन गर्नुभयो। त्यस्तै गरी विद्यालयको विद्यार्थीहरूलाई मार्च पासको माध्यमबाट उनीहरूमा एउटा शारीरिक सुसङ्गठनको साथै मार्च पासको माध्यमबाट विद्यार्थीलाई अत्यन्तै अनुशासनपूर्ण तवरले एकताबद्ध भएर अघि बढ्न सिकाउने माध्यमको रूपमा मार्च पासलाई पनि प्रदर्शन गर्नुभयो। त्यस्तै गरी विभिन्न खेलकुदहरू, रिले दौडहरू, विभिन्न नयाँ नयाँ प्रकारका खेलकुदहरू यहाँहरूले प्रदर्शन गर्नुभयो। त्यस्तै गरी मार्शल आर्टको माध्यमबाट पनि विद्यार्थीलाई अगाडि बढाउनको लागि यहाँहरूले जुन काम गरिराख्नु भएको छ त्यो पनि प्रदर्शन गर्नुभयो। यी सबै प्रकारको प्रदर्शन हेर्दा म नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म यो कार्यक्रमबाट, यस विद्यालयको कार्यक्रमबाट अनुशासनपूर्ण ढङ्गबाट भइराखेको कार्यक्रमबाट प्रभावित छु। त्यसको निम्ति म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष त मलाई आज दिनभरि बस्ने समय छैन, म अघि नै जानु पर्थ्यो। यद्यपि म कार्यक्रम हेर्दा हेर्दै मलाई अलि रमाइलो लागेर समय बलजफती समय बढाएको छु। मलाई निरन्तर फोन आइराखेको छ। योभन्दा पछाडि मेरो चारवटा कार्यक्रममा सहभागी हुनुपर्ने छ। नवज्योति मावि डन्डी राणाको आजबाटै चाहिँ रजत जयन्ती उद्घाटन कार्यक्रम छ, त्यहाँ मुख्यमन्त्रीको प्रमुख अतिथ्यमा त्यहाँ पुग्नुपर्ने छ। अरू पनि कार्यक्रमहरू छन्। त्यसै भएको हुनाले दिनभरि यहाँहरूसँग बसेर यो विद्यालयको कार्यक्रमलाई पुरै हेर्ने अवसर प्राप्त गर्ने चाहिँ यहाँ आएर हेरिसकेपछि त्यो रहर थियो अथवा हेर्नुपर्छ भन्ने लागेको थियो, तथापि फेरि पनि मैले दिनभरि बस्न सक्ने अवसर भएन। यद्यपि जति कार्यक्रम हेरियो सबै कार्यक्रमबाट म निकै प्रभावित भएको छु। यसको निम्ति म यस विद्यालयलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष त शैक्षिक क्षेत्रमा पनि यहाँहरूको गोर्खा नगरपालिकामा रहेर, गोर्खा नगरपालिकाको वडा नम्बर 11 मा रहेर यो एलटिबिपी के भन्छ अमूल्य एन शर्मा स्टेडियममा जुन प्रकारको प्रदर्शन गर्नुभएको छ, यो प्रदर्शन असाध्यै महत्त्वपूर्ण छ। यसको साथसाथै गोर्खा नगरपालिकाको शैक्षिक क्षेत्रमा, शैक्षिक जगतमा यस विद्यालयको महत्त्वपूर्ण योगदान छ।
कि यस क्षेत्रका बालबालिकाहरूलाई विभिन्न धेरै वर्षदेखिको, धेरै अगाडिदेखिको यस विद्यालयका बालबालिकाहरूलाई शिक्षा प्रदान गरेर निकै एउटा अनुशासित ढङ्गबाट, अनुशासित तवरले शिक्षा प्रदान गरेर यहाँदेखि ठुलो ठुलो क्षेत्रसम्म यस विद्यालयले पुर्याइसकेको छ। त्यसकारणले अझै यसले अरू योगदान पुर्याउनेछ भन्ने पनि विश्वास गर्न चाहन्छु। खास गरिकन नेपालमा संस्थागत विद्यालयहरूले जुन प्रकारको योगदान पुर्याइराखेको छ, अहिलेसम्म सामुदायिक विद्यालयहरू त्यो ठाउँमा पुग्न नसकेको अनुभूति हुन्छ। त्यसकारणले त्यो ठाउँसम्म सामुदायिक विद्यालयहरू पनि पुग्नु जरुरी छ। राज्यको ठुलो लगानी छ शिक्षा क्षेत्रमा। हामीले गोर्खा नगरपालिकामा पनि हेऱ्यौँ। गोर्खा नगरपालिकामा लगभग कुल टोटल विद्यार्थी सङ्ख्यालाई, सामुदायिक विद्यालयमा पढ्ने टोटल विद्यार्थी सङ्ख्यालाई हिसाब गर्ने भने राज्यले प्रति विद्यार्थी हरेक
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
वर्ष एउटा विद्यार्थीलाई टोटलमा गऱ्यो भने, कुनै विद्यालयमा धेरै छन्, कुनै विद्यालयमा थोरै छन्, टोटलमा हिसाब गऱ्यो भने एउटा विद्यार्थीलाई राज्यले प्रति वर्ष 48,000 रुपियाँ खर्च गरेको नगरपालिकाको मात्रै हिसाब आउँछ। यद्यपि राज्यले जति खर्च गरेको छ त्यो हिसाबले विद्यार्थी जुन प्रकारको उत्पादन हुनुपर्ने हो, जुन प्रकारले विद्यार्थीको चाहिँ प्रगति हुनुपर्ने हो, त्यस्तो प्रगति नभइराखेको स्थिति छ। त्यसमा संस्थागत विद्यालयहरूले, सन्त जोसेफ विद्यालय, सेन्ट मेरिज विद्यालय, ओल्ड क्यापिटल लगायतका विद्यालयहरूले त्यसमा चाहिँ जुन नपुग छ, अपुग छ, त्यसलाई थप्नको लागि, त्यसलाई बल पुर्याउनको लागि विद्यालयहरूले सहयोग गरेको छ। त्योमध्ये सेन्ट जोसेफ विद्यालय पनि एउटा महत्त्वपूर्ण विद्यालय, नगरपालिकाको एउटा महत्त्वपूर्ण विद्यालय हो, जसले गोर्खा नगरपालिकामा शैक्षिक क्षेत्रमा लगायत आज जस्तै विद्यार्थीभित्र रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउँदै विभिन्न क्षेत्रमा पुर्याउनको लागि जुन सपोर्ट पुर्याएको छ, त्यसको निम्ति म सेन्ट जोसेफ विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु र निरन्तर आफ्नो प्रगतिमा अघि बढिरहोस्, यहाँहरूको कार्यक्रम सफलतापूर्वक अगाडि गइराखोस्। नगरपालिकाबाट दिनुपर्ने सल्लाह, नगरपालिकाबाट भएका निर्णयहरू यहाँहरूले निरन्तर कार्यान्वयन गरेर जानुहुनेछ। त्योतर्फ पनि यहाँहरूको ध्यान जानेछ भन्ने विश्वासका साथ विद्यार्थीहरूलाई सबै सम्भव भएसम्म सबै विद्यार्थीलाई एउटै रूपमा अगाडि बढाउने नगरपालिकाको प्रयास हुन्छ। त्यो प्रयासमा यहाँहरूको पनि साथ, सपोर्ट र सहयोग हुनेछ, त्यो विश्वास राख्दै पुनः एकपटक यहाँहरूको कार्यक्रमप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले यस विद्यालयलाई नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।